खासमा हाइड्रो पनि थिममा के हुन्छ भने त्यो कोलोनी नै चेन्ज गरेर लानु पाइँदैन रहेछ नि त पानी। यसो गर्दा पनि जानुपर्ने हो।
त्यता
सबै लगाउनु।
त्यत्रो बुढाहरूले त्यतिखेर अर्कै दिनै हुँदैन भनेर त्यतातिर मात्रै लागे।
यो हाम्रो सत्याङमा शान्ति मकर सेवा, माघे सङ्क्रान्ति सत्याङमा शान्ति मकर सेवा, महागुरु फाल्गुनन्दले यो ज्ञान तपस्या गर्नुभएको यो ठाउँमा विश्व शान्ति, मानव एकता तथा चराचर सृष्टि जगत रक्षार्थको निमित्त एक नामदुङ लादुङ सेवा पनि हुँदैछ।
रोगहरू नहोस् भनेर हामी ताकेला निमागोमा ईश्वरसँग हामीले प्रार्थना गरेका छौँ र त्यस सन्दर्भमा हामी भेला भएका छौँ। र हामी धर्म भन्ने चिज अत्यन्तै पवित्र बाटो मार्ग हो। धर्मले सत्यको बाटोमा अगाडि बढाउँछ, सत्य विचारमा अगाडि बढाउँछ। त्यसले गर्दाखेरि हामी सत्यमा मकर भनेर नाम लगाएको छौँ। हामीले विश्वभरिका मान्छे आएर हामी नुहाइधुवाइ गऱ्यौँ, साफसफाइ गऱ्यौँ, हामी पापलाई बखाल्यौँ र नाच्यौँ, उफ्र्यौँ, हामी कीर्तन गायौँ, ईश्वरको भजनमा हामी नसुती जागरण बस्यौँ। यो शक्ति हामीले पाउनु छ र यो देवमाई र महामाईको एउटा सङ्गम स्थलमा हामीले यो कार्यक्रम सफल गर्न लागिराखेका छौँ र सफल भइसकेको छ। हामीले विश्व शान्ति मानव एकताको लागि र हामी मकर सङ्क्रान्ति सत्यामा मेला भनेर हामीले एउटा नाम लगाएर हामी भेला भयौँ। धार्मिक मेला हामीले जम्मा भइराखेका छौँ र हामीले मनप्रति उनै महागुरु फाल्गुनन्दको शक्तिवाणीमा उहाँको विचार, ज्ञान, उपदेशलाई हामीले अनुसरण गर्दै हामी अगाडि बढिराखेका छौँ। तपाईँहरूले कसैले गुरु भण्डारा खानापिना तपाईँले पकाउनुभयो, कसैले यहाँ बिजुलीको व्यवस्थाहरू पनि गर्नुभयो, कुनैले तेलको व्यवस्था गर्नुभयो। यो बाटोको डिजाइन चाहिँ मैले गरेको थिएँ आफै। र सबै कुराहरू यो लिङ्गा ध्वजा तोरणहरू सबै टाङ्ने कामहरू भयो, हामीले यज्ञ कुण्डहरू निर्माण गर्ने कुराहरू भयो र यो सबै काम हामीले ढाकेर आज पूर्ण गरेका छौँ। र यो हामीले योगदान दिएको हामी यहाँनिर गाउँपालिकाको, नगरपालिकाको हाम्रो वार्ड अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। उहाँले पनि यहाँ लगानी गर्नुभएको छ, उहाँले सहयोग गर्नुभएको छ र हाम्रो सत्यमा मेलाको समितिले सबै कामहरू यहाँ साथ सहयोग गर्नुभएको छ। यसमा मेरो तर्फबाट कमिटीहरू र हाम्रो वार्डपालिका अध्यक्षहरूलाई समेतलाई मेरो धन्यवाद, मेरो तर्फबाट चाहिँ हृदयबाट चाहिँ हार्दिक धन्यवाद दिन म चाहन्छु। र योग पुरुष भन्ने चिज, योग ध्यान भन्ने चिज यस्तै अनकन्ठ ठाउँमा मात्रै भेटिन्छ। मैले अलि उदाहरण, नेपालका देवी देउरालीहरू यस्तै अनकन्ठ ठाउँमा मात्रै बसेको हुन्छ र त्यसले गर्दाखेरि मन प्राप्त हुने कुरा अनकन्ठ ठाउँ, सुन्ना ठाउँमा प्राप्ति हुन्छ।
र मैले पहिले महागुरु फल्गुनन्दले पनि यो थलोमा ज्ञान सिद्ध गर्नुभएको थलो हो। बाल्यकालमा र 8 वर्षको उमेर थियो, त्यति बेला उहाँ गाई चराएको हिँडेको यो थलो हो। र अब यसले पहिला दोरङ भन्ने गरिन्थ्यो, अहिले चाहिँ दानाबारी भनेर भन्छौँ। यता चाहिँ जवाले महागुरुको बहटहरू थियो, उहाँको बुवाको बहटहरू यता थिए र महागुरु यहाँ खेलिरहेको ठाउँ र महागुरु अचानक बिमार भएपछि ज्ञान सिद्ध गरेको ठाउँ पनि यही थलोलाई भन्छ। यो त्यति बेला यो खोलो, यो हामीले जो पोखरी बनाएका छौँ त्यसलाई नै बगेको थियो, ठुलो खोला बगेको थियो। त्यसमा माई भगवती उमाले नै हामी महागुरुलाई ज्ञान दिएको हो र सुनाला सुनाला अक्षरमा मन्त्रहरू दिएको थियो। त्यसले गर्दाखेरि यो सम्झना हामीले आइरहन्छ। त्यसले गर्दाखेरि यो हामी बिर्सउन सक्दैनौँ र हामी यहाँ ज्ञान प्राप्त सिद्ध भएकोले हाम्रो धर्म विश्वमा फैलिएको छ। हामीले अमेरिका, अस्ट्रेलिया र न्युजिल्यान्ड, स्विजरल्यान्ड, इङ्ल्यान्ड यी सबै मुलुकहरूमा, ससाना देश जापान, सबै ठाउँमा हाम्रो धर्म पुगेको छ र हाम्रो धर्मको सम्मान भइराखेको छ। र यस्तो ज्ञानको खानी, हामी ज्ञानको तत्त्व खानी हौँ। हामी कुनै भोलि गएर यहाँ गएर तपस्या गर्नु सक्छ मान्छे भक्तहरूले र सकिन्छ, सिद्धि प्राप्त गर्नु सकिन्छ। यसमा पनि हामी अलिकति ध्यान दिनुपर्छ र यो विकासको क्रम छ, अब विकास हुँदै जान्छ। र हामीले यसपालि सत्याङ्गमको मेला हामीले सम्पन्न गऱ्यौँ। यसमा विश्व शान्ति मानव एकताको लागि विश्वमा रक्षा होस् भनेर हामीले यज्ञ होमादिमा हामीले होम लगायौँ। हामी यो सिद्ध भएको छ, ईश्वरले देखेको छ, ईश्वरको चरणमा पुगेको छ यो कुरा र हामीलाई यसबाट हामीलाई सिद्धि मिल्नेछ। तपाईँले जति काम गर्नुभएकोमा तपाईँहरूलाई सिद्धि मिल्नेछ। तपाईँहरूले कोही अब हामी ड्रम सेट लगाएर, कोही बिजुली बालेर, विभिन्न बाटो बनाएर, कसैले धौरा खोजेर, कोहीले भात पकाएर सबै सहयोग गरेका छौँ। हाम्रो यहाँ दुई हाम्रो देवमाई नगरपालिका र महामाई नगरपालिकाले पनि हामीलाई सहयोग दिएको छ र हामीले तेल दिएको छ र हाम्रो मङ्सेबुङबाट पनि सहयोग भएको छ र हामी सबै सहयोगको एउटा मधुर एउटा त्रिवेणी बनाएको छ। यसले गर्दाखेरि अबदेखि उता अझै राम्रो गर्दै जाने। अब यसबाजी यसमा हामीले महागुरुको ज्ञान भूमिमा हामीले कार्यक्रम गऱ्यौँ, हामी सफल भयौँ। अब आगो मेरो ज्ञान भूमि फुलुङ्गी तर्फतिर भोलि आउनु लाग्छ, त्यता पनि हामीले यसरी नै जम्मा हुने हो र हाम्रो त्यसले गर्दाखेरि त्यसमा जम्मा हुनु भन्दै म के भन्न चाहन्छु भने सबै भक्तहरू त्यहाँ पनि जम्मा हुने हो र त्यसमा पनि यस्तै महान यज्ञ लगाउने, हामीले महान आशीर्वाद माग्ने, महान सिद्धि प्राप्त गर्ने लक्ष्यतिर हामी सबै लागौँ। यही कुरा तपाईँहरूसँग अनुरोध, हार्दिक अनुरोध गर्न म चाहेँ। र म आज हाम्रो कार्यक्रम सम्पन्न भएकोमा, पूर्ण भएकोमा मलाई ज्यादै खुसी लागेको छ। र हामी मेला लगायौँ, त्यसमा बाजे जुजु भएन, त्यसमा जे जे खाए पिए पनि बाजेन मान्छे। यही हो शान्ति भनेको। नबाज्नु सबैभन्दा राम्रो। मानस मानसमा स्नेहता, प्रेम, सद्भाव रहनु सबैभन्दा राम्रो कुरा यो हो। यसले गर्दाखेरि हामीले यो कुरामा हामी सफल भएर गयौँ र मलाई खुसी लाग्यो। अब आगोको साल अब फुलुङ्गे फाउन्डेसनले कार्यक्रम उता गर्छ, त्यति बेला हामी फेरि जम्मा हुनु पर्यो, भव्य रूपमा जम्मा भएर त्यस कार्यक्रमले पुरा गर्नुपर्छ। अब लगातार हाम्रो कार्यक्रम एउटा आयो, मङ्सेबुङमा उभौली सेवाको कार्यक्रम भइराखेको छ। त्यसमा मङ्गलमा थाप्नु छ, अन्न सह धान्न सह थाप्नु छ, त्यसमा पनि तपाईँहरू सहभागी हुनु। र अब 5 गते हाम्रो सुरु भइगयो। र त्यसै हुँदै अब तपाईँले एउटा जानकारी, अब हाम्रो यो हामी फागुन 3 गते पनि छ, हामीले फागुन 3 गते पनि सिद्धि शक्ति माग्नु छ, आशीर्वाद लिनु छ तपाईँहरूलाई। र यो कुराहरू तपाईँहरूले नबिर्सनुहोला। र यो जुग जुगसम्म, पृथ्वी आकाश रहिन्जेलसम्म, धरती रहिन्जेलसम्म यो आशीर्वाद तपाईँहरूले पाउनु भएको हो। र यो मलाई खुसी लाग्यो। हामीले आशीर्वाद पाउनु नै सबभन्दा ठुलो कुरा हो। र हाम्रो भावी सन्तानमा भोलि राम्रो राम्रो नेता जन्मिन्छ, राम्रो राम्रो बुद्धिजीवी जन्मिन्छ, राम्रो राम्रो बुद्धिज्ञानी मान्छेहरू जन्मिएपछि देश चलाउँछ, मुलुक चलाउँछ। र हामी धन सम्पत्तिले पनि हामी धनेद्या हुँदै जान्छौँ, सबै कुरामा राम्रो हुँदै जान्छ। यो आशीर्वादले तपाईँहरू सबैले यो कुरा बुझ्नु र यो कुरा म तपाईँहरूलाई सम्झाइराखेको छु। मैले घरिघरि सम्झाउने गरिराखेको छु। र देशमा, मुलुकमा कहिले गडबड आउँछ, कहिले अप्ठ्यारो कुराहरू आउँछ, त्यसलाई पनि हाम्रो सेवा शक्तिले, हाम्रो भक्तिले त्यसलाई पनि निरन्तर हुँदै जान्छ, शान्ति भएर जान्छ। र हामी अब अहिले विश्वयुद्ध हुन्छ कि भन्ने हाम्रो अनुमान भइराखेको छ र देश मुलुकहरूमा लडाइँ भइराखेको छ। त्यस्तो झगडाहरू हाम्रो देशमा नआओस्, हाम्रो गाउँघरमा नआओस्। त्यस्तो झगडा मनमा आयो भने हामीलाई दुःख हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो चाहिँ वरपरै हाम्रो शक्ति लागेर उहाँले शान्ति गराओस् र हामी सन्तोषसँग बाँच्न पाऊँ र यही कुरा म प्रार्थना गर्न म चाहन्छु। र आज तपाईँहरूले जति बगारेर गऱ्यौँ, हामीले धाजा ढुङ्गा गाड्यौँ, बाँस तान्यौँ, ट्र्याक्टर ट्र्याक्टर बाँस लायो र हामीले यो साफ सहयोग गऱ्यौँ। यसमा सबै कुरामा मेरो आशीर्वाद लागेको छ र हामी सफल भएका छौँ। अब फेरि फेरि कार्यक्रममा हामी सफल गर्दै लैजाउँ। यही कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्दै म तपाईँहरूलाई आशीर्वाद दिँदै म आज बिदा लिन म चाहन्छु। र यहाँनिर हाम्रो यो कार्यक्रम भएको चाहिँ माई नगरपालिका पर्छ। माई नगरपालिका तर्फतिर पनि फर्केर हाम्रो आशीर्वाद लागोस्, हामीले फेरि सहयोग दियोस्। यही कुरा म भन्दै देउमाई नगरपालिकाले हामीले सहयोग गर्नुभएको छ, उतापट्टि पनि हाम्रो आशीर्वाद छ। यसै गर्दै मन्सिबुङ गाउँपालिकाबाट पनि यहाँ सहयोग छ, उहाँबाट हाम्रो त्यहाँ पनि आशीर्वाद लागोस्। हाम्रो मन बुद्धि मस्तिष्कमा शान्ति, राम्रो कुरा पसोस्, राम्रो ज्ञानको बुद्धि पसोस्, ज्ञान पाइयोस् र हाम्रो खानुपिनु दुःख नहोस्, विभिन्न रोग व्याधिबाट शान्ति रहोस्। यही म शुभकामना दिँदै, यही कुरा नै तपाईँहरूले बताउँदै र तपाईँहरूलाई आशीर्वाद दिँदै आज म बिदा लिन चाहेँ। अब म पनि आज त यहाँबाट बसाइ सर्छु, आफ्नो गन्तव्यतिर लाग्छु र तपाईँ हामी सबै उठ्दैछौँ यहाँबाट। यसलाई त सम्झना गर्दै आगामी चाहिँ फुलुङ्गे फाउन्डेसनमा यो कार्यक्रम हुन्छ। त्यसमा एकजुट हुने, त्यसमा एक भएर जाने, त्यसमा त धेरै लाखौँ मान्छे जम्मा हुन्छ। र हामीले यो मिसन हामीले फेरि हामी त्यहाँ पनि दुईटा नगरपालिका, एउटा गाउँपालिका, तीन पालिकाको अनुरोधमा हामीले उनीहरूसँग वार्ता गरेर हामी त्यहाँ पनि जम्मा हुन्छौँ, हाम्रो भेला हुन्छ। यो युग युगान्तरदेखि यो जम्मा हुने ठाउँ हो। यो हामी नजन्मे पहिला 200-300 वर्ष पहिलादेखि नै मान्छे यहाँ जम्मा हुन्थ्यो। यो यस्तो थलो हुनाले हामीले बिउजाउन खोजिराखेका छौँ। तपाईँहरूलाई सतर्क बनाउने, यसलाई परिचय दिने काम गरिराखेका छौँ र यो कुरा तपाईँहरूले सम्झिनुहोला। र यहाँबाट तपाईँहरूले पूर्ण आशीर्वाद पाउनुभएको छ, यही नै काफी छ है तपाईँहरूलाई। यति भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउन म चाहन्छु। आसेवारो, आसेवारो, धन्यवाद, धन्यवाद, धन्यवाद।
माङ सेवाको लागि सम्पूर्ण मामाबुजूहरूमा म हार्दिक अनुरोध गर्दछु। थि, मेत, सुम।